नेपाल टेलिकमले ग्राहक सेवामा विस्तार गर्ने उद्देश्यले रोबोट प्रविधिको प्रयोग सुरु गरेको छ। सुन्धारा स्थित टेलिकमको कार्यालयमा आज एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको कार्यालय प्रमुख दिनेश चन्द्र पन्थीले बताउनुभयो।
यो भर्खरै नयाँ कन्सेप्ट भएको भएर केही अलिअलि मिस्टेक पनि हुन्छ र ठ्याक्कै स्पेसिफिक एन्सर आउनलाई अझै टाइम लाग्छ। त्यो हामीले धेरै काम गर्ने यसमा बाँकी नै छ। यद्यपि हाम्रो डेभलपमेन्ट टिमले काम गरिरहेछ। अहिले सुन्धारा कार्यालयमा नियमित लगभग 200देखि 300 जना कस्टमरहरू यहाँ कार्यालय भिजिट गर्नुहुन्छ र काउन्टरमा एकदमै साथीहरू व्यस्त हुनुहुन्छ होइन। धेरै टेलिकमको सेवा सुविधाहरू एकदमै धेरै छन्। अनि त्यो काउन्टरको मान्छेहरूलाई अब त्यो नर्मल कस्टमरलाई सेवा सुविधा दिने बेलामा नै एकदम टाइम धेरै लाग्ने भएर त्यस्तो त्यस्तो कुराहरू यहाँ सोध्न सकिन्छ। तर तपाईँले भन्नुभयो जस्तो यो हामीले महिना जुन एकदमै नयाँ छ, हामीहरूलाई हामीले बिस्तारै ट्रेन गर्दैछौँ। यसलाई फुल्ली ट्रेन गर्न केही समय लाग्छ। अब हामी बिस्तारै बिस्तारै नयाँ प्याकेज आउँछ, थप्दै जान्छौँ। र जस्तो अघि हाम्रो साथीले जस्तो स्पेसिफिक मेरो घरको नम्बर अथवा मलाई कस्तो प्याकेज अथवा के के भनेर सोध्नुभयो नि, अझै स्पेसिफिक एन्सर आइसकेको छैन, त्यसलाई एकदम स्पेसिफिक एन्सर आउने बनाउँछ हामीहरू छिटै। र यसले स्पेसली ग्राहकहरूलाई धेरै नै धेरै नै सहज बनाउँछ। त्यो काउन्टर कहिले कहिले मान्छेहरूलाई कस्तो भने फेस टु फेस बोल्न अलिकति असहज लाग्ने मान्छेहरूलाई रोबोटसँग कम्युनिकेसन गर्न अझ सजिलो पनि लाग्न सक्छ। यो हामीले एउटा हामी परीक्षणको रूपमा एउटा एउटा दुइटा राख्छौँ होइन। त्यस पछाडि अरू काउन्टरमा हाम्रो यो काउन्टरमा फरेनरहरू पनि आउनुहुन्छ होइन। कतिपय साथीहरूलाई कम्युनिकेसन गर्न गाह्रो हुन्छ अङ्ग्रेजीमा, हामी यो अङ्ग्रेजी नेपाली दुइटै ल्याङ्ग्वेजमा यसलाई बनाउँछौँ। अनि त्यो भएपछि यसले बाहिरबाट जुन जसलाई नेपाली नबोल्ने मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई पनि सजिलो हुन्छ। र वेबसाइटभन्दा बाहिरको इन्फर्मेसनहरू पनि छ, त्यो सबै इन्फर्मेसन पनि यसलाई ट्रेन गराउँछौँ। बाँकी उसले चाहिँ जेनरल तपाईँको वेबसाइटहरूबाट अथवा जेनरल नलेज वर्ल्डबाट पनि त्यस्तो इन्फर्मेसनहरू लिन सक्छ। यो बेसिकली एआई नै हो, एउटा एआई च्याटबोट भनौँ न एक हिसाबले।
उहाँका अनुसार कार्यालयमा दैनिक 200 देखि 300 सेवाग्राही आउनुहुन्छ। जनशक्ति पर्याप्त नहुँदा छिटो सेवा दिन कठिन थियो। अब भने रोबोटले धेरै काम सजिलो बनाउने अपेक्षा लिएका छौँ, उहाँले भन्नुभयो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका 600 जति प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत सुन्न सक्नुहुन्छ। रोबोटलाई अझै प्रभावकारी बनाउन नयाँ प्रणाली जडान गर्ने योजना रहेको प्रमुख पन्थीले जानकारी दिनुभयो। रोबोटले सेवाग्राहीका एनटिसीका विषयमा सोधिएका प्रश्नका जवाफ दिनेछ। साथै कुन सेवा लिन कुन शाखामा जाने नक्सा विवरण पनि रोबोटले दिनेछ। प्रमुख पन्थीले विदेशीलाई समेत सुविधा दिने उद्देश्यले रोबोटमा अंग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको बताउनुभयो।